नमस्ते-नेपाल, नमस्ते-नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते-नेपाल। Nepal New Zealand friendship society क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते-नेपाल हरेक सोमबार बेलुका 8 बजे न्युजिल्यान्ड समयअनुसार यहाँहरूको घर आँगन रेडियो सेटमा आउने गर्दछ। त्यस्तै हामी त्यसको पुनर्प्रसारण लिएर बिहिबार बेलुका 8 बजे नै आउने गर्दछौँ। त्यस्तै हामीले यहाँहरूको सजिलोका लागि नमस्ते-नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेजमा पनि प्रसारण भइसकेका कार्यक्रमका लिङ्कहरू सेयर गर्दै आइरहेका छौँ। यहाँहरू प्रत्यक्ष प्रसारण बाहेक पनि पोडकास्टका लिङ्कहरू आफू सुन्न सक्नुहुनेछ। त्यस्तै आफू अनुकूल हुने समयमा आफ्ना आफन्त अनि साथीभाइहरूलाई पनि सुनाउन सक्नुहुनेछ। श्रोता, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हामी गर्दा गर्दै सन् 2019 आयो आयो भनिरहेका थियौँ। अब त एक महिना पनि गुज्रिसकेको छ। जनवरी महिना सकेर फेब्रुअरी महिनाको पनि कार्यक्रम नमस्ते-नेपालको पहिलो अङ्क भन्नु पर्यो। नयाँ वर्षको दोस्रो महिनाको नमस्ते-नेपालको पहिलो अङ्क लिएर फेरि पनि यहाँहरूसँग भेटघाट गर्न, भलाकुसारी गर्न आइसकेको छु। साथमा मिठा मिठा नेपाली गीत सङ्गीतहरू छन्, त्यस्तै छोटा मिठा विषय प्रसङ्गहरूको पेटारो पनि बोकेर आइसकेको छु। म पेटारो त बिस्तारै खोल्दै जानेछु। त्योभन्दा अगाडि आजको कार्यक्रम सुनेर साथ दिने प्रयासमा जुट्नुभएका क्राइस्टचर्च आसपासका श्रोताहरू, त्यस्तै क्राइस्टचर्चभन्दा अलिकति पर न्युजिल्यान्डका विभिन्न सहरमा रहनुभएका नेपालीहरू र त्यो बाहेक पनि न्युजिल्यान्डभन्दा बाहिर नेपाल र विभिन्न स्थानमा छरिएर रहनुभएर पनि हामीसँग विगत लामो समयदेखि विगत 12 वर्षको समय अवधिका बीचमा पनि जोडिँदै हामीलाई हौसला प्रदान गर्दै आउनुभएका सम्पूर्ण श्रोताहरूलाई आजको कार्यक्रममा पनि धेरै धेरै हार्दिक स्वागत नमस्कार टक्राउँदछु। सधैँ झैँ म विनोद। हजुर श्रोता, दैनिक खबर पत्रिकाहरू, रेडियो टेलिभिजनका अन्य कार्यक्रमहरू जस्तै दैनिकी राजनीतिक खबर र त्यसको आसपासलाई पछ्याउँदै जाने हो भने त ती त्यस्ता खबरहरू क्षणभरमै नै पुराना र बासी लाग्ने भइसकेका हुन्छन्। तर राजनीतिभन्दा अलिकति फरक विषयमा चर्चा यदि गर्ने हो भने हरेक कुराहरू पुराना जस्ता लाग्छन्, तर सुन्दै गर्दा नयाँ पनि हुन्छन्। नयाँ पाटोका साथ पनि केही विषय प्रसङ्गहरू पनि उठाउन सकिन्छ। त्यस्तै पुरानो जस्तै लाग्ने तर नयाँ तरिकाले प्रस्तुत गरिएको यो एउटा हाम्रो नेपालीहरूको खानपानसँग जोडिएको कोदोको महत्त्वको विषयमा पनि यो प्रसङ्ग उठाउन लागिरहेको छु। हुन त नेपालमा अहिले जाडोको सिजन छ। माघ महिनाको जाडोमा कोदोको परिकारहरू खानुको मजा अर्कै छ। तर अब न्युजिल्यान्डमा गर्मी भएको हुनाले कोदोका परिकारहरू खान अलिकति पर्खिनु पर्ने हुन्छ। यद्यपि सुलभताको प्रश्न त अब अर्को रह्यो। नेपाली भान्सामा पाक्ने नेपाली स्वाद परिकारहरूको कुरा गर्ने क्रमलाई पनि जोड्ने प्रयास गर्दैछु। त्यसैले आउनुहोस्, कोदोको विषयमा अलिकति गहिरिएर अलि भित्रिएर केही प्रसङ्गहरूलाई अलिकति उजागर गरौँ तपाईँ हामी मिलेर। हुन त श्रोता, कोदोलाई धेरैजसो मानिसहरूले राम्रो अन्न मान्दै मान्दैनन्। उनीहरू यसको गुणमा होइन कि रङ्गमा गएकाले त्यस्तो भएको बुझ्न गाह्रो पर्दैन। तर कोदो तपाईँ हामीले सोचे जस्तो कम गुणकारी खाद्यान्न भने हुँदै होइन। यसमा चामल र मकैमा भन्दा 35 गुणा अनि गहुँमा भन्दा 8 गुणा बढी क्याल्सियम पाइन्छ। यसमा मकै र चामलमा भन्दा पनि बढी आइरन पाइन्छ। मैथिलीमा मडुवा, नेवारीमा डुसी, अङ्ग्रेजीमा मिलेट भनिने कोदो प्रोटिन, भिटामिन, ऊर्जा तथा खनिजको प्रमुख स्रोत हो। यसलाई भविष्यको स्मार्ट खाना समेत भनिएको छ। यसलाई ढिँडोको रूपमा मात्र नभई मोमो, सेलरोटी, बिस्कुट, चाउचाउ र रोटी लगायतका आधुनिक परिकारका रूपमा पनि उपयोग गर्नुपर्दछ र नेपाली भान्सामा त्यो पनि गरिँदै आएको छ। सामान्य स्वास्थ्य व्यक्ति मात्र नभई बालबालिका, गर्भवती, मधुमेह, रक्तचापका बिरामीलाई समेत कोदो खानाले उल्लेख्य फाइदा पुग्ने वैज्ञानिक अनुसन्धानबाट पनि पुष्टि भइसकेको छ। नेपालमा कोदोका 200 बढी स्थानीय जातहरू पाइन्छन्। हजुर श्रोता, 200 भन्दा बढी स्थानीय जातहरू पाइन्छन्। यसको बिउ घरेलु स्तरमै करिब 10 वर्षसम्म सुरक्षित राख्न सकिन्छ। मुलुकभरमा करिब 2,60,000 हेक्टरमा कोदोको खेती हुने गर्दछ। वार्षिक रूपमा 3,15,000 मेट्रिक टन कोदोको उत्पादन हुँदै आएको छ।
मुलुकमा कोदो बाली लगाउने कुल क्षेत्रफलको 75% जग्गा मध्य पहाडी जिल्लामा पर्दछ। महामारी सम्बन्धी अध्ययनले के देखाएको छ भने कोदोको उपयोगले मुटु रोगको जोखिम कम हुन्छ, मधुमेहबाट जोगाउँछ, पाचन प्रणालीमा सुधार ल्याउँछ, क्यान्सरको जोखिम कम गर्दछ, शरीरको शुद्धिकरण गर्दछ र विषाक्तता हटाउँदछ। त्यति मात्र होइन कि श्रोता, श्वास प्रश्वासको स्वास्थ्य सम्बन्धी प्रतिरोधक क्षमता समेत बढाउँदछ। त्यस्तै ऊर्जा स्तरमा वृद्धिसँगै मांसपेशी र नसा सम्बन्धी प्रणालीमा सुधार ल्याउँदछ। पार्किन्सन रोग, मेटाबोलिक सिन्ड्रोम लगायतका थुप्रै डिजेनेरेटिभ पुनर्निर्माण हुन नसक्ने रोग विरुद्ध सुरक्षा प्रदान गर्दछ। श्रोता, यसैले हामीले सुनेको र बुझेको भन्दा कोदोको खानेकुरा र त्यसको फाइदा छ भन्ने विषयको यो चर्चा आजको कार्यक्रमको सुरुवातमा सुनाइसकेको छु भन्नु पर्यो। जानकारी भएको भए अलिकति पुनर्ताजगी भयो होला, यदि जानकारी नभएको भए आज अलिकति नयाँ खुराक मिल्यो भन्ने आशा अपेक्षा गर्दै अब भने केही साङ्गीतिक क्रमलाई जोड्ने क्रमको यो पहिलो क्रममा यहाँहरूलाई यो मिठो गीत प्रस्तुत गर्दैछु।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
मुटु कहाँ पैना मार्यौ मै सजिलै झलाई, मुटु कहाँ पैना मार्यौ मै सजिलै झलाई। कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सालैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सालैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
छेउमै छ नि लाली फुल प्याउले किन हेर्छ, छेउमै छ नि लाली फुल प्याउले किन हेर्छ। जुगै काट्ने आश छ मलाई मन किन फेर्छौ, मन किन फेर्छौ। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सालैको।
अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम नमस्ते-नेपाल।
गायक कुलेन्द्र विश्वकर्मा र गायिका विष्णु माझीको स्वरमा सजिएको यो सालको बात टपरी बोलको गीत पनि यहाँहरूलाई मैले प्रस्तुत गरिसकेको छु। श्रोता, केही हप्ता अगाडि यहाँहरूले गायिका विष्णु माझीको विषयमा पनि खबरहरू सुन्नुभएको छ होला। झन्डै 1.5 दशकदेखि लोकदोहोरी क्षेत्रमा सक्रिय गायिका विष्णु माझीले अहिले 10,000 भन्दा बढी गीतहरू गाएकी छन्। उनको आवाज मन पराउने र उनको आवाजको तारिफ गर्नेहरू प्रशस्त भेटिन्छन्। प्रत्यक्ष रूपबाट भेटेरै उनको खुलेर प्रशंसा गर्न चाहनेहरू थुप्रै छन्। तर गायिका विष्णु माझीले अहिलेसम्म उनका प्रशंसकहरूलाई यस्तो अवसर दिँदै दिएकी छैनन्। एउटा राष्ट्रिय दैनिकमा खबर प्रकाशित भइसकेपछि, स्थानीय प्रशासनको दबाव परिसकेपछि गायिका विष्णु माझी आफ्नो माइती घरमा प्रकट भएकी थिइन् भन्नु पर्यो। आजभन्दा 5 वर्ष अगाडि गायक सुन्दरमणि अधिकारीसँग उनको विवाह भएको विश्वास गरिएको छ र उनी आफ्नो पतिलाई पनि साथमा लिएर आफ्नो माइती घरमा, तर उनी त्यतिखेर पनि मुस्किलले आफ्नो अनुहार देखाएर प्रकट भएकी थिइन् र उनका विषयमा विभिन्न समयमा अड्कलबाजीहरू त गरिएकै छन्, तर उनी पछिल्लो पटक पनि खुलस्त रूपबाट बाहिर प्रकाशमा आउन नचाहेकै जस्तो तरिकाले प्रस्तुत भएपछि धेरैका मनमा फेरि पनि नयाँ खालका आशंकाहरू उत्पन्न भएका छन्। अब त्यसलाई कसरी सम्बोधन गरिनेछ त्यो भने हेर्न बाँकी नै छ। यद्यपि उनले गाएका हरेक गीतहरू अति नै चोटिला, अति नै रमाइला, अति नै मार्मिक र अति नै सुमधुर छन्। त्यस्तै क्रममा अहिले पछिल्लो पटक कुलेन्द्र विश्वकर्मासँग गाएको यो सालको पातको टपरी बोलको गीत पनि मैले यहाँहरूलाई सुनाइसकेको छु। श्रोता, यो सबै प्रसङ्ग पछि भने म आज वा भनौँ यो हप्तामा परेका केही विशेष दिनहरूको विषयको चर्चा उठाउने क्रमको पहिलो चर्चा उठाउन लागिरहेको छु। 21 माघ हो श्रोता, आज भन्नु पर्यो 21 माघ वा भनौँ फेब्रुअरी 4 का दिन विश्वभरमा विश्व क्यान्सर दिवस मनाइन्छ। यसै विषयको यो छोटो प्रसङ्ग सामग्री अब यहाँहरूको लागि प्रस्तुत गर्दैछु। विश्व क्यान्सर दिवस संसारभरका सबैजना ऐक्यबद्ध रूपमा क्यान्सरसँग लड्नका लागि चेतनाको स्वर भर्ने दिनको रूपबाट पनि चिनिन्छ। हरेक वर्ष लाखौं मानिसहरूको क्यान्सरका कारण हुने मृत्यु कम गर्दै धेरैलाई जागरण अनि उपचारका माध्यमबाट जोगिने हेतुले फेब्रुअरी 4 मा क्यान्सर दिवस मनाइन्छ। हामीमध्ये धेरैले विभिन्न प्रकारका क्यान्सरको कारणले आफन्त, साथीभाइ र छिमेकीहरू गुमाएको हुनुपर्दछ। क्यान्सर वास्तवमै हामी मानिसहरूको लागि एउटा दुर्लभ साबित भएको छ। खर्च, पीडा र यससँगको लडाईँको सङ्घर्षले जसले धेरै जीवनलाई मृत्युसम्म घिसारिरहेको छ भने धेरै मानिसहरू क्यान्सरसँग जुधिरहेका छन्, लडिरहेका छन्। अहिले पछिल्लो पटकको प्रसङ्ग यदि उठाउने हो भने नायिका मनिषा कोइरालालाई पनि त्यस्तो क्यान्सरले छोएको थियो, तर क्यान्सरसँगको लडाईँमा उनी जित हासिल गर्न सफल भएकी छन्। तर यस्तो अवसर धेरैलाई प्राप्त हुन सक्दैन। त्यस्तै भारतीय क्रिकेटर युवराज सिंहको प्रसङ्ग पनि यस्तै छ। भारतलाई वर्ल्ड कप जिताउँदै गर्दाखेरि महत्त्वपूर्ण भूमिका खेलेका युवराज सिंहले त्यस लगतै क्यान्सरसँगको लडाईँमा जित हात पारेर फेरि पनि क्रिकेटमा फर्केका थिए। तर श्रोता, अध्ययनअनुसार संसारभरिका क्यान्सरहरूले गराउने मृत्युहरूको कुल 22% सुर्तीजन्य पदार्थ सेवनका कारण हुने गरेको पाइन्छ। 10% भने धेरै खाना खाएर या पौष्टिक आहारको कमीका कारण, मदिरा सेवन र नियमित व्यायामको कमीले हुने रोग र सङ्क्रमणका कारणले हुने क्यान्सर हुने रहेछ। बाँकी क्यान्सरका कारणमा विकिरणहरू र अन्य सङ्क्रमणहरू पनि रहेका छन्। विकासोन्मुख देशमा भने हेपाटाइटिस बी, सी अनि भाइरसका कारणले पनि ह्युमन प्यापिलोमा क्यान्सर भएको पाइन्छ। केही क्यान्सरहरू भने पुस्तैनी रूपमा जिनमा हुने हुन्छ। कुल क्यान्सरको 5 देखि 10% सम्म यस्ता पुस्तैनी रूपमा आउने आनुवांशिक क्यान्सर पर्दछन्। आजकै दिन फेब्रुअरी 4 वा भनौँ माघ 21 गते पर्ने विश्व क्यान्सर दिवसको यो प्रसङ्ग पनि मैले यहाँहरूलाई सुनाइ नै सकेको छु। यो पछि भने अब फेरि पनि म यहाँहरूलाई अर्को एउटा प्रसङ्ग जोड्न लागिरहेको छु। श्रोताहरू, हामीले बेला बखत आवाज उठाउने गरिरहेका छौँ। आवाज पनि अझै बुलन्द हुन आवश्यक छ जस्तो पनि लाग्दछ। शिक्षा, स्वास्थ्य भन्ने कुरा जनताको नैसर्गिक अधिकार हो। राज्य र सरकारले त्यसको व्यवस्था गर्नुपर्दछ। नेपालको संविधानले नै त्यस्तो व्यवस्था गरिसकेको छ। तैपनि राज्यको कर्तव्य र विशुद्ध रूपबाट सेवा र पुण्यको क्षेत्र शिक्षा र स्वास्थ्यलाई अत्यन्त दुःखदायी रूपबाट व्यवसाय, त्यसमा पनि नाफामूलक व्यवसायको रूपबाट अघि बढाइरहेको यो दुःखद अवस्थामा डाक्टर गोविन्द केसीले पटक पटक अनसन गर्नु परेको छ। एकजना व्यक्तिले सरकार र राज्यका विरुद्ध अलिकति टसल मसल गरिरहँदा पनि अझै पनि नेपाली जनताले प्रतिफल पाउन सकिरहेका छैनन्। शिक्षा र स्वास्थ्यका सेवा र सुविधाहरू जनताको घर दैलोको पहुँचभित्र पुग्नुपर्दछ। पुँजीवादी भनिएका र सर्वसत्तावादी ठानिएका देश, राज्य अनि शासन व्यवस्था भएका स्थानहरूमा पनि शिक्षा र स्वास्थ्यमा जनताहरूको सहज सजिलो पहुँच छ। त्यस्तो कुरा त हामीले व्यवहारिक रूपबाट अनुभव गर्न सकेका छैनौँ। त्यसैले डाक्टर गोविन्द केसीले पटक पटक अनसन बस्नु परेको छ। नेपालमा सरकारी मेडिकल कलेज अहिलेसम्म जम्मा 3वटा मात्र छन् अनि 15वटा त निजी नै छन्। 95% नेपालीहरूले आफ्ना छोराछोरीलाई डाक्टर नर्स पढाउन सक्दैनन् भनिसकेपछि 5%लाई 15वटा मेडिकल कलेज चाहिन्छ भनेर प्रश्न गर्न पनि त्यति गाह्रो छैन।
अनि 95% जनतालाई जम्मा 3वटा सरकारी मेडिकल कलेज कहाँ पुग्दछ र? त्यसैले गोविन्द केसीले देशका विभिन्न पूर्व, पश्चिम, दक्षिण, उत्तर सबै क्षेत्रका जनताहरूलाई समेट्ने हिसाबले ती क्षेत्रहरूमा मेडिकल कलेज स्थापनार्थ पटक पटक अनसन बसेर फरक फरक सरकारसँग वार्ता अनि सम्झौता गर्दै अझै पनि त्यसको व्यवहारिक कार्यान्वयनको प्रतीक्षा भइरहेको छ। त्यस्तै राज्यले नैसर्गिक अधिकार भनेर भनिसकेको अवस्थामा पनि अझै पनि नेपालका विभिन्न क्षेत्रमा रहेका स्थानीय सामाजिक सङ्घ संस्थाहरूले विद्यालय शिक्षाको बढोत्तरी र उन्नतिका लागि विभिन्न खालका पहलहरू गर्नु परेको छ र गर्दै पनि आएका छन्। यस्तै खालको एउटा प्रयास भएको छ। पुरानो नवलपरासी र नयाँ नवलपुर जिल्लाको जनता मावि विष्णुनगरमा पनि स्थानीयहरूको पहलमा यस्तै खालको प्रयास भएको छ, जुन साह्रै नै सराहनीय रहेको छ। विक्रम सम्वत 2011 सालमा स्थापना भएको जनता मावि विष्णुनगरमा प्राविधिक शिक्षा सञ्चालन तथा गुणस्तर वृद्धिको लागि भनेर 2075 साल माघ 23 गतेदेखि फागुन 2 गतेसम्म श्रीमद् भागवत धनधान्यचल ज्ञान महायज्ञको आयोजना गरिएको छ। यसको मूल उद्देश्य नै भनेको विद्यालयको शैक्षिक अवस्था र गुणस्तर वृद्धि गर्नु नै रहेको छ। सो ज्ञान महायज्ञमा ख्यातिप्राप्त प्रखर युवा वाचक श्री चैतन्य कृष्णज्यूको मुखारविन्दबाट धारावाहिक सङ्गीतमय झाँकी लीलामय कथा श्रवण गरेर पुण्य आर्जन गर्नुका साथसाथै त्यस्तै आफ्नै परिवारजन आफ्नै छरछिमेकमा रहेका भाइ बहिनीहरूको स्थानीय रूपबाट नै सर्वसुलभ त्यस्ता खालका गुणस्तरीय शिक्षा प्राप्ति होस् भन्ने उद्देश्यका साथ जनता मावि विष्णुनगरले यस्तो खालको धनधान्य चल ज्ञान महायज्ञको आयोजना गरेको छ। कार्यक्रमको सफलताका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो त एउटा प्रतिनिधिमूलक कार्यक्रम मात्र रह्यो। देशका विभिन्न क्षेत्रमा समय समयमा यस्ता खालका धनधान्य चल ज्ञान महायज्ञ लगायतका कार्यक्रमहरू गरेर स्थानीय रूपबाट शिक्षा, स्वास्थ्य लगायतका विभिन्न आवश्यकताहरूलाई परिपूर्ति गर्ने कार्यक्रम भइ नै रहेको छ। श्रोता, यो प्रसङ्गपछि भने यो जानकारीपछि अब फेरि म यहाँहरूको लागि फेरि पनि अर्को साङ्गीतिक कोसेली प्रस्तुत गर्न लागिरहेको छु। अबको लागि भने अशोक दर्जीको विषयमा यहाँहरूले सुनिसक्नु भएको छ। अशोक दर्जीको दोस्रो गीत पनि बजारमा आइसकेको छ। उनका साथमा टङ्क बुढाथोकी र अर्का एकजना गायकले पनि साथ दिनुभएको छ। आउनुहोस्, अब यो गीत यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
कोही छैन संसारमै,
कोही छैन संसारमै, कोही छैन संसारमै,
तिमी जस्ती राम्री कोही छैन संसारमै,
तिमी जस्ती राम्री कोही छैन संसारमै। आँखोमा है है है, आँखोमा है है है,
कोही छैन संसारमै,
कोही छैन संसारमै, कोही छैन संसारमै,
तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै,
चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै।
तिमी जस्ती राम्री कोही छैन संसारमै,
आँखोमा है है है, आँखोमा है है है,
कोही छैन संसारमै। पिरो पिरो खोर्सानी जिरे तिमी भन्दा उत्तमै को छ रे, कोही छैन संसारमै,
पिरो पिरो खोर्सानी जिरे तिमी भन्दा उत्तमै को छ रे, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै।
तिमी जस्ती राम्री कोही छैन संसारमै,
आँखोमा है है है, आँखोमा है है है,
कोही छैन संसारमै।
हजुर श्रोता, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यहाँहरूलाई यो मिठो मिठो गीत सुनाउँदै गर्दा बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको मध्यान्तरभन्दा बढी समय पार गरिसकेको छु। यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा प्रत्यक्ष रूपबाट सहभागी भएर हामीलाई सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू दिन इच्छुक हुनुहुन्छ भने हामीसँग नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेज मार्फत पनि जोडिन सक्नुहुनेछ। त्यस्तै नमस्ते नेपाल christchurch@gmail.com बाट पनि आफ्ना कुराहरू इमेल मार्फत पठाउन सक्नुहुनेछ र कार्यक्रम नमस्ते नेपाल मार्फत यहाँहरू पनि आफूसँग भए गरेका केही अनुभव अनुभूतिहरू सेयर गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्ने प्रयास गर्नुहोला। यहाँहरूलाई समय मिलाएर त्यस्तो अवसरहरू दिने प्रयास हामी अवश्य नै गर्नेछौँ। अब श्रोता, कार्यक्रमको उत्तरार्धमा आउँदै गर्दा यस हप्ता परेका पर्व, दिवस र दिनका विषयमा गरिने चर्चाको यो क्रममा अब जोड्न लागिरहेको छु सोनाम लोछारको बारेमा। मंगलबार सोनाम लोछार परेको छ। लोछार अथवा लो भन्नाले साल अथवा सम्वत अनि छार भन्नाले नयाँ भन्ने बुझाउँछ। अनुश्रोता, सोनाम लोछार वा भनौँ सुँगुर वर्ष अन्तर्गतको नयाँ वर्षको हर्ष सँगसँगै अब हामी शुभकामना साटासाट गर्ने प्रयास गरौँ। यो सोनाम लोछारसँग सम्बन्धित यो प्रसङ्ग सुन्दै लोछार मनाउने समुदायमा लो अर्थात् वर्षहरू 12वटा हुन्छन्। ती वर्षहरूका नाममा मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र सुँगुर जस्ता पशुपन्छी र जीवजन्तुका नामबाट राखिएको पाइन्छ। मुसाबाट सुरु हुने यी वर्षहरू जङ्गली बँदेल वर्षमा पुगेर सकिन्छन्। गुरुङले मनाउने लोछारलाई तोला लोछार, तामाङ लगायत जातिले मनाउनेलाई सोनाम लोछार, शेर्पा र भोटे जाति लगायतले मनाउने लोछारलाई ग्याल्पो लोछार भनिन्छ। सोनाम लोछार पर्व तामाङ जातिहरू पुगेका नेपाल सहितका अन्य मुलुकहरू Singapore, Mongolia, Malaysia, Bharat, Thailand, Vietnam, Bhutan, Laos, Myanmar, Japan लगायतका देशहरूमा मनाउँदै आइरहेको छ। त्यस्तै तामाङ समुदायका नेपालीहरू छरिएर रहनुभएका अन्य देशहरूमा त नमनाउने भन्ने कुरै रहेन। त्यस्तै श्रोता, आउँदो आइतबार फेब्रुअरी 10 तारिकका दिन सरस्वती पूजा पनि परेको छ। यो अब सोनाम लोसारपछि सरस्वती पूजाको विषयमा पनि यो छोटो प्रसङ्ग उठाइहालौँ। सरस्वती पूजाकै दिनमा हामी मध्ये धेरैले अक्षर आरम्भ गरेका हुन सक्छौँ। अर्कोतर्फ यो दिन सर्जकहरूको दिन पनि हो। आफ्ना सिर्जना शब्दहरूको पूजा गर्ने विशेष दिन सरस्वती पूजाको सम्पूर्ण सर्जकहरूलाई शुभकामना। यो सिर्जनाको डोर अनन्तकालसम्म रहिरहोस्। सिर्जनाका औजारहरू कलम, मसी अनि कागजको आउँदो आइतबार विशेष पूजा गरिन्छ। सङ्गीत, ज्ञान अनि विद्याकी देवी सरस्वतीको असीम कृपाले सकारात्मक शब्दहरू, भावहरू, व्याख्याहरूको पदार्पण भइरहोस्। सर्जकहरू चाहे लेखक हुन् या गायक या ब्युटिसियन हुन् या सूचीकार वा भनौँ घर बनाउने सामान्य मिस्त्री नै। हरेक पुस्तकका पाना अनि अक्षरहरूमा विद्याकी देवी सरस्वतीको वास छ। सरस्वतीको कृपा अनि अनुकम्पा नेपाली वर्णमाला, व्याकरण अनि शब्दमालामा सधैँ रहिरहोस्। सरस्वती पूजाको यहाँहरूलाई धेरै धेरै शुभकामना। त्यस्तै वसन्त पञ्चमीलाई मुस्लिम समुदायले पनि सुफी वसन्तका रूपबाट 12औं शताब्दीदेखि मनाउँदै आइरहेको पनि हामीले सुन्न अनि देख्न पाइरहेका छौँ। दिल्लीका तत्कालीन फकीर निजामुद्दिनका भतिजा तकुद्दिनको असामयिक मृत्युले निजामुद्दिन अत्यन्त मर्माहित भएका थिए र सुफीका महान कवि अमीर खुसरोले फकीरलाई खुसी पार्न यही दिन गमलामा फूल र पहेँलो वस्त्रमा हाँस्दै गएर फकीरलाई हँसाउन सकेको र यस दिनलाई सुफी वसन्त पनि भनिएको जनउक्तिहरू रहेको छ। श्रोता, यसरी सरस्वती पूजाको यो प्रसङ्ग उठाइसकेपछि अब न्युजिल्यान्डको इतिहासमा यो हप्तामा भएका रहेका विशेष खबरहरूको पनि सारांश म यहाँहरूलाई प्रस्तुत गर्न लागे। अमेरिकन लिन कोक्सले कुक स्ट्रेट 4 फेब्रुअरी सन् 1975मा पार गरेकी। कुक स्ट्रेट भन्नाले नर्थ आइल्यान्डदेखि साउथ आइल्यान्डको 12 घण्टा 7 मिनटको दूरी उनले पार गरेकी थिइन्। यस्तो कीर्तिमान कायम गर्ने उनी चौथो व्यक्ति थिइन् भने महिलाहरूमा पहिलो। त्यस्तै न्युजिल्यान्डमा पहिलो पटक 5 फेब्रुअरीका दिन सन् 1911का दिन पहिलो पटक कृत्रिम पावरले कन्ट्रोल गरेको फ्लाइटलाई सफलताका साथ उडान गरिएको थियो। त्यस्तै न्युजिल्यान्डको इतिहासमा विशेष महत्त्व राख्ने ट्रिटी अफ वाइटाङ्गी पनि साइन भएको यसै हप्ता परेको छ। वा भनौँ 6 फेब्रुअरी 1840का दिनमा ट्रिटी अफ वाइटाङ्गी साइन गरिएको थियो। यो सँगसँगै भने बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते-नेपालको आजको बसाई लगभग यति नै। आउँदो साता फेरि पनि नयाँ विषय प्रसङ्गहरूको जानकारी अनि मिठा मिठा साङ्गीतिक कोसेलीहरूको साथमा यहाँहरूको घर आँगन रेडियो सेटमा म आउने नै छु। तबसम्मका लागि आजको कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दोहोऱ्याउँदै आजको कार्यक्रमका लागि पनि म विनोद आज्ञा दिनुहोस्। यहाँहरूका हरेक पल विशेष बनुन्, शुभ बनुन्। नमस्कार, शुभरात्रि।
हिमाल मुनि हाम्रो घर, पराले झोपडी दाजु पराले झोपडी। पवित्र हावा शान्तिको मन्दिर, उज्यालो हर घडी दाजु उज्यालो हर घडी। हरियो वन देखेर मन गमक फुल्दछ दाजु गमक फुल्दछ। टिउचरी शीतलाएर मित हृदय झुल्दछ दाजु हृदय झुल्दछ। हिमाल मुनि हाम्रो घर, पराले झोपडी दाजु पराले झोपडी।
Speak your language on Plains FM.